सिनेमा क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ मेन्टेन हुनको लागि पनि आर्थिक रूपमा बलियो भएर बस्नु पर्दछ। त्यही भएर नै होला यो क्षेत्रमा सम्पन्न परिवारबाट नै आएको देखिन्छ। यही प्रसङ्गमा हामीले 10 अभिनेत्रीका बुबा आमा के गर्छन् भन्ने बारे जानकारी दिँदैछौँ। सञ्चिता लुइटेल। अभिनेत्री सञ्चिता लुइटेलका पिता विद्युत प्राधिकरणमा कार्यरत थिए। अहिले भने अवकाश प्राप्त गरेर बसेका छन्। त्यस्तै उनकी आमा पनि सरकारी जागिरबाट अवकाश प्राप्त नै हुन्। उनकी आमा नेपाल टेलिकममा कार्यरत थिइन्। अहिले भने दुवैजनाले अवकाश लिएर बसेका छन्। प्रियङ्का कार्की। अभिनेत्री प्रियङ्का कार्कीकी आमा एयर होस्टेस थिइन्। अहिले भने उनी गृहिणीको रूपमा घरमै बसेर काम गर्दछिन् भने प्रियङ्का कार्कीका बुबा व्यापारी हुन्। त्यसो त प्रियङ्का कार्की मल्होत्रा खानदानकी भान्जी हुन्। उनको परिवार पनि आर्थिक रूपले अरूको तुलनामा बलियो छ। त्यसकारण पनि उनी खानदानी नायिकाको रूपमा परिचित छिन्। पूजा शर्मा। पछिल्लो समयकी निकै चर्चित नायिका पूजा शर्माका बुबा सिन्धुपाल्चोकको चौतारा स्थित स्थानीय अस्पतालमा चिकित्सकको रूपमा कार्यरत छन्। उनकी आमाले केही समय अघि शिक्षिकाको रूपमा काम गर्थिन्। पछि भने केही समस्या आएको कारणले गर्दा शिक्षिकाको पेसा छाडेर घरमै बस्न लागेकी छिन्। केकी अधिकारी। केकी अधिकारीका बुबा निर्देशक हुन्। सुरुमा नेपाल टेलिभिजनमा काम गरेका बद्री अधिकारीले पछि गएर केही सिनेमामा निर्देशन पनि गरे। उनको निर्देशन यात्रा खासै सफल भएन। उनले नाचघरमा महर्षि नामको नाटकको निर्देशन पनि गरेका थिए। केही समय अगाडि उनका पिताको आफ्नै स्कुल पनि थियो, तर आर्थिक अवस्थाले सताएका कारण उनीहरूले स्कुललाई अगाडि बढाउन सकेनन्। केकी अधिकारीकी आमा गृहिणी हुन्। वर्षा राउत। चलचित्र नाइ नभन्नुला 4 छक्का पन्जा जात्राबाट दर्शकको मन जितेकी अभिनेत्री वर्षा राउतका बुबा व्यापारी हुन्। त्यस्तै उनकी आमा भने घर सम्हालेर बसिरहेकी छिन्। वर्षाले आफ्नै आमाको कामलाई निकै गाह्रो भन्छिन्। घर सम्हाल्नु भनेको ठुलो काम भन्दै आफ्नी आमाले सबैभन्दा ठुलो काम गरेको भन्दै बताएकी थिइन्। मेनुका प्रधान। नायिका मेनुका प्रधान थिएटर हुँदै सिनेमामा आएकी अभिनेत्री हुन्। उनले टलकजङ भर्सेस टुल्के, भैरवमा आइटम डान्स पनि गरिन्, जसले उनलाई चर्चामा ल्यायो। त्यसै त रेशम फिलिली, गाजलु, पुरानो डुङ्गा लगायतका विभिन्न सिनेमामा काम गरिसकेकी छिन्। मेनुकाको जन्म भारतमा भएको हो। उनका बुबा भारतीय सेनामा कार्यरत भएका कारण पनि उनको जन्म उतै भयो। भारतको मणिपुरमा कार्यरत उनका बुबाले मणिपुरकै युवतीलाई श्रीमती बनाएर भित्र्याएका थिए। उनकी आमा गृहिणी हुन्। उनका बुबा अहिले अवकाश प्राप्त गरेर कान्छी श्रीमती मेनुकाकी सौतेनी आमासँग बस्दै आएका छन्।
सिनेमा क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ मेन्टेन हुनको लागि पनि आर्थिक रूपमा बलियो भएर बस्नु पर्दछ। त्यही भएर नै होला यो क्षेत्रमा सम्पन्न परिवारबाट नै आएको देखिन्छ। यही प्रसङ्गमा हामीले 10 अभिनेत्रीका बुबा आमा के गर्छन् भन्ने बारे जानकारी दिँदैछौँ। सञ्चिता लुइटेल। अभिनेत्री सञ्चिता लुइटेलका पिता विद्युत प्राधिकरणमा कार्यरत थिए। अहिले भने अवकाश प्राप्त गरेर बसेका छन्। त्यस्तै उनकी आमा पनि सरकारी जागिरबाट अवकाश प्राप्त नै हुन्। उनकी आमा नेपाल टेलिकममा कार्यरत थिइन्। अहिले भने दुवैजनाले अवकाश लिएर बसेका छन्। प्रियङ्का कार्की। अभिनेत्री प्रियङ्का कार्कीकी आमा एयर होस्टेस थिइन्। अहिले भने उनी गृहिणीको रूपमा घरमै बसेर काम गर्दछिन् भने प्रियङ्का कार्कीका बुबा व्यापारी हुन्। त्यसो त प्रियङ्का कार्की मल्होत्रा खानदानकी भान्जी हुन्। उनको परिवार पनि आर्थिक रूपले अरूको तुलनामा बलियो छ। त्यसकारण पनि उनी खानदानी नायिकाको रूपमा परिचित छिन्। पूजा शर्मा। पछिल्लो समयकी निकै चर्चित नायिका पूजा शर्माका बुबा सिन्धुपाल्चोकको चौतारा स्थित स्थानीय अस्पतालमा चिकित्सकको रूपमा कार्यरत छन्। उनकी आमाले केही समय अघि शिक्षिकाको रूपमा काम गर्थिन्। पछि भने केही समस्या आएको कारणले गर्दा शिक्षिकाको पेसा छाडेर घरमै बस्न लागेकी छिन्। केकी अधिकारी। केकी अधिकारीका बुबा निर्देशक हुन्। सुरुमा नेपाल टेलिभिजनमा काम गरेका बद्री अधिकारीले पछि गएर केही सिनेमामा निर्देशन पनि गरे। उनको निर्देशन यात्रा खासै सफल भएन। उनले नाचघरमा महर्षि नामको नाटकको निर्देशन पनि गरेका थिए। केही समय अगाडि उनका पिताको आफ्नै स्कुल पनि थियो, तर आर्थिक अवस्थाले सताएका कारण उनीहरूले स्कुललाई अगाडि बढाउन सकेनन्। केकी अधिकारीकी आमा गृहिणी हुन्। वर्षा राउत। चलचित्र नाइ नभन्नुला 4 छक्का पन्जा जात्राबाट दर्शकको मन जितेकी अभिनेत्री वर्षा राउतका बुबा व्यापारी हुन्। त्यस्तै उनकी आमा भने घर सम्हालेर बसिरहेकी छिन्। वर्षाले आफ्नै आमाको कामलाई निकै गाह्रो भन्छिन्। घर सम्हाल्नु भनेको ठुलो काम भन्दै आफ्नी आमाले सबैभन्दा ठुलो काम गरेको भन्दै बताएकी थिइन्। मेनुका प्रधान। नायिका मेनुका प्रधान थिएटर हुँदै सिनेमामा आएकी अभिनेत्री हुन्। उनले टलकजङ भर्सेस टुल्के, भैरवमा आइटम डान्स पनि गरिन्, जसले उनलाई चर्चामा ल्यायो। त्यसै त रेशम फिलिली, गाजलु, पुरानो डुङ्गा लगायतका विभिन्न सिनेमामा काम गरिसकेकी छिन्। मेनुकाको जन्म भारतमा भएको हो। उनका बुबा भारतीय सेनामा कार्यरत भएका कारण पनि उनको जन्म उतै भयो। भारतको मणिपुरमा कार्यरत उनका बुबाले मणिपुरकै युवतीलाई श्रीमती बनाएर भित्र्याएका थिए। उनकी आमा गृहिणी हुन्। उनका बुबा अहिले अवकाश प्राप्त गरेर कान्छी श्रीमती मेनुकाकी सौतेनी आमासँग बस्दै आएका छन्।
www.fewatimes.com।